जा लिएर आइज।
ल, ल, बाउलाई बोला है। बाबा, खाना खान आउनुहोस्।
ल, ल, आएँ म।
यो छोरी पनि 10 कक्षा पढ्ने भइसक्यो। अब चाहिँ यसको बिहे गरेर एउटा पोथी काम गर्नुपर्छ है बुढा।
त्यही त, यसको उमेर पनि पुगे जस्तो छ, अब बिहे त गर्नै पर्छ। बरु दाइ पनि नभए कता पाइन्छ? म पनि गएँ।
ए, ल न त।
आज हाम्रो विषय निर्वाचन छ। तपाईँहरू सबैजनालाई थाहा छँदैछ होला, आउँदो हाम्रो मङ्सिर 4 गते निर्वाचन छ भनेर। तपाईँहरूलाई थाहा छ निर्वाचन भनेको के हो भनेर? निर्वाचन भनेको चाहिँ एउटा प्रक्रिया हो, जसको माध्यमबाट हामी लिडरको पहिचान गर्ने गर्छौँ। लिडरलाई चाहिँ हामी नेता भन्ने गर्छौँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो खालको नेता मनपर्छ त?
के टिमलाई दिने मिस?
हामीले यस्तो उत्तर दिन हुँदैन कहिले पनि, किनकि नेता भनेको हामीलाई विकासको लागि चाहिने हो। नेताले कहिले पनि केटीलाई दिएको देख्नु भएको छ तपाईँहरूले? अनि तपाईँहरूलाई चाहिँ कस्तो खालको नेता मनपर्छ त? हाम्रो सोच एकदमै गलत भएको छ, किनकि हामी 10 कक्षामा पढ्नेछौँ। नेता भनेको चाहिँ विकासको लागि सोच्नुपर्छ। मैले ठानेको थिएँ कि नेता चाहिँ तपाईँहरू बालेन शाह या हर्क साम्पाङ जस्तो चाहिन्छ भन्नुहुन्छ होला भन्ने सोचेको थिएँ, तर तपाईँहरूले त यस्तो उत्तर दिनुभयो। अब घन्टी पनि लाग्यो, आजको समय पनि यहीँ समाप्त भयो। भोलि फेरि पढेर आउनु होला है।
बरु हाम्रो छोरीको पनि बिहे गर्नुपर्ने थियो। बरु आउन त यहाँ घरमै कुरा गरौँ। ए ल ल आऊ आऊ।
के भन्नु त बुढा?
आउँछ।
ए लौ न, अब त धेरै काम छ त्यसमा, लु हिँड हिँड काम गर्नु।
आहा, पल्लो गाउँबाट त साह्रै राम्रो कुरा आयो। केटी खोज्दा खोज्दा म हैरान भएको थिएँ, बल्ल बल्ल केटीको कुरा आयो। ए छोरा, छोरा बाहिर आइज, आइज एकछिन। सुन, हामी केटी खोज्दा खोज्दा हैरानै भइसकेका थियौँ। बल्ल बल्ल पल्लो गाउँबाट केटीकै कुरा आएको छ। हामी आजै माग्न जानुपर्छ है।
ए हुन्छ जाउँ न।
ल हिँड्छौँ। सुन्नुहोस् त, घरमा को हुनुहुन्छ होला?
होइन, को आएछ यतिखेर?
नमस्कार हजुर, नमस्कार।
भित्र आएर बस न है। ए बुढा, ए बुढा, यहाँ बाहिर आऊ।
नमस्कार हजुर, नमस्कार। अब तपाईँहरूले फोन गरिहाल्नुभयो, म पनि केटी खोज्दा खोज्दा हैरान भएको थिएँ। अब मै माग्ने ढुङ्ग्रो किन लुकाउने नि, होइन र हजुर? त्यसैले म चाहिँ बिहेको कुरा लिएर मेरो छोरालाई लिएर आएको छु। सबैभन्दा पहिला त लक्ष्मीलाई हेरौँ न त, कन्यालाई हेर्न मन लाग्यो साह्रै। कस्ती छिन् त?
ए हुन्छ नि त, म बोलाइदिइहाल्छु नि। ए पुतली, ए पुतली, यहाँ आइज, आइज। नमस्ते गर।
नमस्ते।
लु बस यहाँ।
आहा, नानी त साह्रै राम्रो हो, मलाई त साह्रै मन पर्यो। छोरा, तँलाई कस्तो लाग्यो?
अब हजुरले भन्नुभएको छ, अब मलाई पनि मन पर्यो।
हेर्नुहोस्, अब हाम्रो तर्फबाट चाहिँ कुरा पक्का भयो, तपाईँहरूको चाहिँ के छ त विचार?
अब हामी ठुलो मान्छेहरू बसेर कुरा गरेर कुरो त मिलिहाल्छ, त्यति राम्रो भइहाल्छ। बरु तपाईँहरूले दाइजो दिनुपर्छ र हामी कुरा गर्नु।
दाइजोको कुरा गरिहाल्नुभयो, हामीसँग सम्पत्ति त्यति धेरै नहुने पनि होइन। तपाईँहरूलाई दाइजो भनेको परम्परादेखि चलिआएको रित मान्छन् के अरे, तपाईँहरूलाई दिनु इच्छा छ भने हामी आनाकानी चाहिँ गर्दैनौँ।
हुन्छ नि त, त्यसो भए म पारी गाउँमा गएर पण्डितसँग बिहे कहिले गर्ने भनेर कुराकानी गर्छु अनि तपाईँहरूलाई फोन गर्छु।
आमा, म अहिले बिहे गर्दिनँ नि, मलाई अझै पढ्नु छ।
होइन, के भन्छ यो? चुप न चुप।
ठिकै छ नि त, हामी पनि ढुक्क भएर अब घर गएर बिहेको तयारी गर्छौँ है त।
ए हुन्छ नि त।
हस् त।
ल बुढो, अब हामीलाई पनि धेरै काम छ, लु जाउँ न त है भित्र।
ए ल ल।
ल न त।
ए ल फोन गर न, फोन गर न, फोन गर।
हेलो पेरिस, आज हामी यहाँ मेलामा छु, आइज आइज, आउदिनस्? आइज न, आइज छिटो।
निकाल्नु न त। ल यो हान है। निकाल माल। ए, ल, ए, सबजना निकाल। जानु न, जानु। ल गयो लाइट। ए के छ सुसहरू? आमा कोही ढिलो आएको यार, छ्या। यार भात दोकानमा बसेको यार।
स्क्रिनसट हान्दा भइहाल्यो नि त।
आज विद्यार्थीहरू आएको छैन, भएर शान्त छ। अचेलको केटाकेटीहरू त के भका भका लागु औषधमा लागेर, लागु सेवनमा लागेर केही छैन। उनीहरूको भविष्य चाहिँ कस्तो होला हौ? अब उनीहरूलाई चाहिँ कसरी लागु सेवनबाट निकाल्नु होला?
पेट त टुप्पो पारेर बस्ने हो।
आज त आज पनि होला होला सुन्दैछ। आज पनि आयो क्या यिनीहरू?
ओ छक्का।
आज आएका छन् भने आज चाहिँ यिनीहरूलाई छोड्नु हुँदैन है, जसरी भए पनि पक्रेरै छाड्नुपर्छ। लु जाउँ, छिटो गइहालौँ।
बुढो, ए बुढो, यहाँ बाहिर आउनु।
भन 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 भन।
यहाँ बाहिर आएर पत्रिका हेर्दा नि हुन्छ त हौ, जतिखेर भित्रै मात्र पसिबस्छ तिमी चाहिँ।
अभिनय पनि राम्रो।
आमा, अहिले म बिहे गर्दिनँ नि, मलाई अझै पढ्नु छ। होइन, यो के भन्छ फेरि? फेरि कुन चाहिँ लटारूसँग हिँड्नुको लागि चाहिँ भन्छ छैन, पछि गएर हाम्रो नाक काट्नु छ तँलाई।
बाबा, सम्झाइदिनुहोस् न मम्मीलाई।
बाबा न साबा, चुप लागेर आमाले जे भन्छ त्यही गर।
बुढो, यसको कुरा नसुन है, यो त कुन चाहिँ नागाहरूसँग पटारिँदै हिँड्छ, पछि गएर हाम्रो नाक काट्छ नि फेरि यसले त।
बरु यहाँ बाबुमा आउला त भित्र गएर भन्छ होला।
ए नमस्कार नानीहरू आउनुभयो, बस्नु न त।
नानीहरू के कसो कामले आउनुभयो होला?
खास काम त थिएन अङ्कल, त्यही पनि अब हामीसँगै पढ्ने प्रियङ्का हजुरहरूले अब उसको सानै उमेरमा विवाह गर्ने निर्णय गर्नुभएछ, त्यसमा हामीलाई नराम्रो लाग्यो त, त्यसैले हामी तपाईँहरूलाई केही सुझाव दिउँ कि भनेर आएको नि। होइन, फेरि यो नानी के को सुझाव भन्छ? पहिले त पुतली चाहिँ कुन चाहिँ नागाहरूसँग पटारिँदै हिँड्दाखेरि चाहिँ त्यसलाई चाहिँ नसम्झाउने, अहिले हामीलाई आएर सम्झाउँछौ नानी तिमी।
होइन, त्यसो नभन्नुहोस् न। मम्मीले पनि उसलाई पढाएकै हो। उसको त भविष्यमा डक्टर बनिबस्नु छ नि। तपाईँहरूले कहिले पनि सोध्नु भएको छैन। ऊ एकजनासँग लागेर बिग्रियो भनेर तपाईँले उसको बाल विवाह नै त गरिदिनु भएन नि। उसको त उमेर पनि पुगेको छैन अझै। यदि तपाईँले यसो गर्नुहुन्छ भने त मुद्दा पनि लाग्न सक्छ नि फेरि।
होइन, कस्तो बालविवाह, कस्तो मुद्दा सुद्धा गर्नुहुन्छ तपाईँहरू? हिजो अस्ति त्यो लट्ठाहरूसँग हिँड्दा चाहिँ उसै ठाउँमा आउनु हुँदैन, अहिले आएर चाहिँ कस्तो बालविवाह कुरा गर्नुहुन्छ? हराउने काउ छैन मान्छेहरू पनि काहीँ न केहीका तिमीहरूलाई।
होइन, फेरि यो नानी के के भन्छ? मैले त पुतलीलाई 9-9 महिना कोखमा राखेर जन्माएको थिएँ, मेरो अधिकार हुँदैन? म त्यसको बिहे अहिले गरौँ कि पछि गरौँ, जहिलेसुकै गरौँ, तिमीहरूलाई नानीले चाहिँ के को टनटन?
होइन, त्यो पानी पुतलीको उमेरै पुगेको छैन भन्छ, त्यो नागोहरूसँग हिँड्दा चाहिँ त्यसको उमेर पुग्यो, बालविवाह गर्ने भन्दा त्यसको उमेरै पुगेन।
अधिकार छ भन्दैमा तपाईँले आफ्नो छोरीको यति बेलै बिहे गरिदिनु त भएन नि। कति संसार लाग्ने छन्, तपाईँहरूले सुन्नुभएको होला। 20 वर्षमुनि विवाह गरिदिनु भयो भने त तपाईँहरूले विभिन्न किसिमका नराम्रा कुराहरू भोग्नुपर्ने हुन्छ नि, जस्तै तपाईँलाई जेल लान सक्छ अनि तपाईँलाई जरिवाना पनि हुन सक्छ।
यहाँ जरिवाना ठुलो कि दाइजो ठुलो?
होइन, यहाँ हामीलाई चाहिँ दाइजो कसरी तिरौँ भनेर वाक्क भइरहेको छ, टाउको दुखिरहेको छ। तपाईँहरू चाहिँ फेरि के को जरिमाना र दाइजो भन्ने बस्नुभएको?
तपाईँको आफ्नै छोरीको भविष्य बिग्रिन्छ भने, नत्र भने यो हेर्नुहोस्, यहाँ लेखिएको छ कि सानै उमेरमा तपाईँले बाल विवाह गरिदिनु भयो भने तपाईँको छोरीमा शारीरिक मानसिक किसिमको रोगहरू पनि उत्पन्न हुन सक्छ नि फेरि।
होइन नानी, तिमीले के शारीरिक मानसिकको कुरा गरेको?
एकचोटि राम्रोसँग पढ्नुहोस् त एकचोटि, अनि थाहा पाउनुहुन्छ।
खै हामीले पुतलीलाई बिहे गरिदिएकै हो।
हामीलाई चाहिँदैन तिमीहरूको यस्तो समाचार। जाऊ, जहाँ जान्छ जाऊ।
हामीले खै मैले पुतलीलाई जन्माउँदाखेरि म 15 वर्षको त थिएँ, खै अहिलेसम्म म हष्टपुष्ट नै छु, केही भएको त छैन त नानी।
जमाना परिवर्तन भयो, त्यसैले हामी तपाईँहरूलाई सिकाउन मात्र आएका हौँ।
जमाना त परिवर्तन भयो, पहिले चाहिँ तपाईँहरू हुनुहुन्न थियो, अहिले चाहिँ कहाँबाट निस्केर आउनुभयो?
शिक्षाले हामीलाई यहाँसम्म ल्याइपुर्याएको हो। हाम्रो काम सम्झाउने थियो, तपाईँहरूकै मर्जी बाँकी के गर्नुहुन्छ। तर यदि तपाईँहरूले आफ्नो छोरीको बाल विवाह गरिदिनु भयो भने हामी कानुनी दायरासम्म पुग्न चाहिँ हामी सक्छौँ नि फेरि। यो कुरा चाहिँ याद राख्नुहोला।
ल ल, कानुनमा जानुहुन्छ कि जहाँसुकै जानु जानु जानु।
अहिले ल जानु
जानु जानु।
उहाँहरूलाई त केही सम्झाएकै लागेन, अब कानुनी दायरामा चाहिँ जानै पर्ने भयो।
यिनीहरूलाई लिएर आऊ, आऊ, हिँड हिँड हिँड। लटेको तिमीहरू, तिमीहरूले कहिले लागु सेवन गर्नु अगाडि तिमीहरूले आफ्नो बाबाआमाबाट कहिले सोचेको थियौ? लागु सेवन गरेर तिमीहरूले के पाउँछौ? स्वर्ग पाउँछौ। तिमीहरू स्वर्ग कस्तो हुन्छ? स्वर्ग भन्छस्?
म्याडम, यसो पैसामा सडासुड गरौँ न हौ, छ्या।
घर गरी खाए नानी।
रोक्नुहोस्, कि तपाईँले के गर्दै हुनुहुन्छ?
भाँडाकुटी खेलेको नि यत्रो टिकालैलाई बिहे गरेको देख्नु भएन तपाईँहरूले?
हामीले तपाईँहरूलाई हिजो आएर यति धेरै सम्झाएर गयौँ, तर तपाईँहरूले आज आफ्नै छोरीको बाल विवाह गरिदिँदै हुनुहुन्छ।
हामीले पनि खै 15 वर्षमै बिहे गरेको त खै हामीलाई त त्यतिखेर बाल विवाह साल विवाह भनेन त।
अहिले छ, कानुन आएको छ, अहिले जमाना परिवर्तन भइसक्यो। अब भने तपाईँहरूलाई कानुनी दायरामा नल्याइ भएन। अब प्रहरी नानी पनि आउँदैछिन्, एकछिन मात्र पर्खनुहोस्।
यहाँ के हुँदैछ?
मैले उहाँहरूलाई हिजो मात्र आएर सम्झाएको कि ऊ नाबालिका नै छिन्, अहिले विवाह गरिदिनु भयो भने उसको स्वास्थ्यमा नकारात्मक हानि हुन्छ भनेर, तर उहाँहरूले पत्याउनु भएन र आज उसकै बाल विवाह गरिदिँदै हुनुहुन्छ, हेर्नुहोस् आफ्नै छोरीको। अब चाहिँ उहाँहरूलाई कानुनी दायरामा ल्याउनै पर्छ र सजाय दिलाउनै पर्छ।
होइन, कस्तो कानुनी दायराको कुरा गर्नुहुन्छ? साटा पारी बनाएर खोजेर एउटी केटी भेटेको थिएँ, त्यसमा नि मेरो छोराको बिहा गरिदिनु पाएको मैले।
तपाईँले आफ्नो छोराको विवाह गर्न पाउनुहुन्छ। तपाईँको छोरा हेर्नुहोस्, तपाईँको छोराको उमेर पुगेको छ, तर यी नाबालिकाको हेर्नुहोस् मात्रै 16 वर्ष पुगेकी छिन्। तपाईँले यो कुरा सोध्नु भएन, उसको उमेर सोध्नु भएन विवाह गरिदिनु अगाडि। यहाँ तपाईँको गल्ती छ।
कस्तो दिन देख्नु पर्यो नि, मलाई किन थाहा भएन मेरो छोराको बिहा गर्ने केटी नाबालिका हो भनेर। दिदी, यस्तो होइन के, यस्तो नसोच्नु न, हामीलाई पनि के थाहा त हौ यस्तो।
यही तँलाई मैले अस्ति त्यो नानीहरूले सम्झाउँदाखेरि छोरीको बिहे नगरिदिनु भनेर भनेको, तैँले नमानेको तँलाई गयो ढुक्क परेर खाएको।
अब हामीलाई नगर्नुहोस्, तपाईँहरू यसरी नाटक नदेखाउनुहोस् हामीलाई। हामीले तपाईँहरूलाई आएर यति धेरै सम्झाएका थियौँ।
अब हामीलाई नाबालिका केटी चाहिँदै छैन। यस्तो त हुँदैन।
यस्तो नगरिदिनु।
तपाईँहरू यहाँबाट बाहिर जानु पाउनुहुन्न। तपाईँ पनि यहाँमा बराबरी हकदार हुन्छ। तपाईँहरूलाई पनि सजाय पाउनै पर्छ। सबैजनालाई भित्र, सबैजनालाई पुलिस स्टेसन लग्नै पर्छ। पुलिस स्टेसन।
अब जे गरौँ सजाय भोगिहाल्यो, अब के गर्नु त?
अब त म त मेरो छोराको बिहा गर्नु पर्यो भने त केटीको उमेर नहेरी कहिले बिहा गर्दिनँ। हो, अब चाहिँ हामीले आफ्नो नानीहरूको पनि नाबालिका हुँदाखेरि बिहे गर्नु हुँदैन र अरू समाजमा पनि 20 वर्षभन्दा तल चाहिँ बिहे गर्नु दिनुहुन्न रहेछ।